Hello everyone, welcome back to my channel. आजको भ्लग चाहिँ अलिकति ऱ्यान्डम हुनेछ। आज मसँग मेरो साथी छ र हामी चाहिँ आफ्नो रिपोर्ट फाइल लिन पुतली सडक जाँदैछौँ। जानु अघि टक्क मिठो पानीपुरी पनि खाइदिउँ न त भनेर पानीपुरी ठेलातिर लाग्यौँ। पानीपुरी देख्न साथ खाम खाम लाग्ने चाहिँ को को हुनुहुन्छ? मलाई त देख्नै हुँदैन, मुख रसाइहाल्छ। पानीपुरी भयो नि दुई प्लेट। ल खाम है त सँगसँगै। गम्मै।
कैसे किधर से जाए?
पानीपुरी त आउन नपाई गम गम खाएर सकिहाल्यो।
हम तो डिल्ली बाजार आ गए।
दिल्ली बजार भित्रभित्रबाट छिरेर आइयो है।
काठमाडौँ जे होस् दिन प्रतिदिन अलि राम्रो चाहिँ हुँदै गएको छ। पहिला त यता पनि फोहोर उता नि फोहोर, बिजोकै थियो नि। आज चाहिँ त्यति भिड छैन है पुतली सडक, नत्र यो ठाउँ हिँडी नसक्नु नै हुन्छ। हामी चाहिँ ढिलो नगरिकन सरसरी रिपोर्ट फाइल लिन गइहाल्यौँ। एकअर्काको सबैको पल्टाएर त हेर्नु पर्यो, रिपोर्ट त राम्रो हुनु पर्यो नि। फेरि कहीँ प्रिन्ट मिस्टेक छ कि भनेर चेक गर्दै थियौँ।
छैन। ठिकै।
राख ल, राख। म पुगे त भइहाल्यो नि।
ठ्याक्कै कहाँ निक्लिने हामी अब? अब निक्लिने भन्दा नि हामी यहीँबाट छिरौँ होइन, यहाँबाट छिरेपछि सर्टकट पनि पर्छ।
तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
है क्या मिठो बास्ना आयो। अहिले खानुपर्छ। अहिले जाँच र तातो तातो मोमो नै मिठो हुने क्या।
साथी बाटो देखाउने, म जाने पनि उस्तै। गलत बाटो गएछौँ। सर्टकट भनेर मात्र हुँदैन है गाइज। पर पुगेको त पुलिस स्टेसन पो आउँछ बा, फनक्क घुमाइहालेँ।
ल अब हामी कलेज पुग्ने लागेको अवस्था। अब यो हाम्रो फाइनल प्रोजेक्टको फाइल है, बाइन्डिङ फाइल।
नेपाल पुलिस स्टेशनको सारा था।
अरे अरे बाफ्रे, यसो R15 हो क्या यार, बहुत तेज भगा दिया यसले त।
बहुत तेज रहे हो रहे हो।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
ल हेर्नुहोस् राष्ट्रपति भवन पुरा वालै वाल छ।
मेरो ड्रिम कार है ना ये तो।
त्यो ड्रिम कार।
जय माता दी।
हाँ जय माता दी। अरे बहुत अच्छा रास्ता बना दिया इधर तो यार।
आंटी लोग शॉपिंग करके आ रहे हैं।
हाँ शॉपिंग कर, ठंडा ठंडा कुल कुल,
कितना अच्छा चित्र बनाया है ना उधर।
ठंडे ठंडे मौसम में गरम गरम कपड़े लेके शॉपिंग करके आ गए आंटी लोग। अहिले त राम्रो बनाएछ है।
राम्रो चिल्लो
हो क्या।
बाइक चलाउने आफै चिल्लो।
ल हेर्नुहोस् युएनको ट्याङ्कहरू यहाँ राखिएको छ।
जाँदैछ म त राइट,
सबै काम नलाग्ने ट्याङ्कहरू मात्रै राखिएको छ।
राइट कलेज राइट।
ल अब हामी कलेजको एकदम नजदिक छ अब हामी।
कलेज के अंदर घुसने जा रहे हैं।
Orange orange.
साथीहरूलाई चाहिँ समाजसेवा गर्दैछौँ यार।
सबैजनाको फाइल हामीले लगेर जाँदैछ हामी। अरू केटाहरू चाहिँ बिन्दास छ नि।
साथी।
तिमी 19 फाउन्टेन ब्युटी,
ए चुप बे।
तिमी ह्यान्डसम 21 को।
के हो त्यसो, यस्तो धेरै भिड छ त।
यहाँ धेरै बाटो छ। यहाँ बाटो थियो र पहिला?
छैन, यहाँ त थिएन बाटो।
कसले बनायो त्यहाँ? गाइस, यो चाहिँ हाम्रो जहिले नै बिहान बिहान आएर दर्शन गर्ने मन्दिर हो होइन।
अब एउटा अब वान यो चाहिँ हाम्रो आउने सधैँ कलेजमा बाइपास पर्छ, यहाँबाट दर्शन गर्दै कलेज जाँदै गर्थ्यौँ हामी पहिला।
यो चाहिँ हाम्रै लागि पार्टी प्यालेस बनाइदियो।
ल पार्टी प्लेस पनि।
कसले चाहिँ पार्टी दिँदै गर्छ कि अहिलेसम्म पार्टी खाँदा खाँदै हामी मर्न आँट्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल हाम्रो कलेज आइसक्यो, हामी कलेजबाट भित्र छिर्दैछौँ अब। ल टपर्सहरू पनि लिस्ट आयो अगाडि।
ए हमारा लिफ्ट गाइस, स्वागत करो हमारा। बोट टपर गाइस, बोट टपर, ये देखो। यो चाहिँ हाम्रो क्लास हुन्थ्यो गाइस है। अब बिदाई माग्ने बेला आइसकेको छ क्लासलाई पनि। फेरि यहाँ यसरी बस्ने दिन आउँदैन। हाम्रो कलेजबाट चाहिँ यस्तो भ्यू देखिन्छ गाइस। हामी बस्दा कति उज्यालो थियो, अहिले अँध्यारो भएछ। ले ये देख, ये दुख काहीँ खत्म नहीं होता। कलेज आउन्जेल चाहिँ कहिले सकिला सकिला भन्थ्यो गाइस होइन। अहिले चाहिँ कलेज सकिएपछि चाहिँ फेरि कलेजको दिन कहिले आउला भन्छ है, होइन?
फेरि पढ्न आउने अब।
अब म बस्ने मान्छे गाइस, एकछिन बसेर पढ्नु पऱ्यो। ल बेटा, क्या पढ्ना है तुमको? कुछ IAS वाइएस बनाऊ। हामीलाई चाहिँ यहाँ लाइफको पुरै झन्ट पढिए होइन, सरलाई चाहिँ लड्डु खानु पर्थ्यो। नाम चाहिँ नलिउँ सरको फेरि। तिमी लड्डु लिएर खुवाउने हो त?
रिजल्ट आएपछि लड्डु लिएर आउनु पर्ला कलेजमा सबैले बाँडेको तरिकाले।
त्यही होइन, इक्जाममा लड्डु आयो भने चाहिँ के गर्ने फेरि?
ओ भाई मारो मुझे, मारो मारो।
जिसको दीवानी आहा आहा, जिसको दीवानी आहा आहा। ये नीचे का रास्ता, ये ऊपर का रास्ता। हम इस नीचे से कब ऊपर गए पता ही नहीं चला। खत्म।
Bye bye tata.
के मेमोरी लिएर जानु पर्यो गाइस। यो चाहिँ हाम्रो एचएमपट्टिको हो होइन। यार एकछिन उ खेलेर जाऊँ बरु, ब्याडमिन्टन खेलेर जाऊँ। ब्याडमिन्टन छ रहेछ यार, खेलौँ न यो कि टिटी खेल्ने।
त्यो बलसँग पनि छैन।
गाइस कलेजको एकचोटि सबैले होइन यो मेमोरी बस्छ, टक्कै हेर्नुपर्छ। कलेजको मेमोरी त सँगै लिएर जाँदैछौँ, तर कलेज आएको मौकामा एकचोटि खेलौँ न, फेरि खेल्न पाइएला कि नपाइएला। हामी चाहिँ पसिना पसिना हुने गरी ब्याडमिन्टन खेल्यौँ। यो दिन आओस् या नआओस्, तर याद भने बोकेर जाँदैछु।
ल अब हामी यहाँबाट निक्लिन्छौँ।
डोपु क्या है, फिङ्गरप्रिन्ट हाल्नु। बाई बाई। सक्यो सर, हो हस्।
ल ल त गयौँ है, बस्नु ल। ल हामी कलेज निक्लेको अवस्था अब हामी। Tata bye bye college.
फर्स्ट इमोसनल भइरहेको छु म त अहिले कलेज निक्लिँदा यार। फेरि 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 बिसिए जोइन गरौँ जस्तो लागिरहेको
मलाई चाहिँ के लागिरहेको दादा, हाम्रो सरहरूलाई चाहिँ बिसिए फेरि एकचोटि जोइन गरौँ गरौँ जस्तो लागिरहेको। धेरै पढ्यो, हाम्रो सरहरूले यसो पढ्नुहोस् जस्तो लाग्छ मलाई।
फेरि
जोक मात्र थियो है।
यस्तो त काम मुमेन्ट फेरि कहिले आउने कहिले आउने होला अब। हामी यहाँबाट चाहिँ कहाँ जान्छौँ अब?
हामी अब मोमो खान जान्छौँ।
हामी यहाँ सिधै अब मोमो खान जान्छौँ, भोक पनि लागिसक्यो बिहानबाट। बिहान त नभने दिउँसोबाट हामी बाइकमा राइड गरेका गरेको छौँ हामी। हाम्रो फेरि मोमो खाने जङ्सन फेरि अलिकति भित्र भित्र पर्छ, त्यही भएर मिठो
कतिसम्म साहसी छौँ कि होइन, कतिसम्म मेहनती छौँ कि हामी मोमो खान पनि जहाँ पाए त्यही खाँदैनौँ कि होइन।
त्यही भएर होइन,
हामी आफ्नो एउटा पर्फेक्ट डेस्टिनेसनहरू खान्छौँ।
जहाँ पाए त्यही खानु पनि हुँदैन, फेरि पेटले पचाउँदैन नि त फेरि। मिठो अब त्यहाँ चाहिँ एकदम मिठो मोमो पाइन्छ क्या अब, त्यही भएर। ल गाइस हेर्नुहोस् यो साउथ इस्टर्न कलेज। म म म म म म म
अरे कहना क्या चाहते हो?
हामी जाँदैछौँ। तल देखाउ त।
यो ताले यो खाल्टो भासी त्यहाँ अहिले तालमा, अहिले तालमा पकिन्थ्यो अहिले। ल हेर्नुहोस् भर्खरका जवान केटाकेटीहरू कलेज जाँदैछ, हाम्रो त सक्यो, हामी त बुढाबुढी भइसक्यौँ अब।
अब हामी पढ्न होइन पढाउन मात्र जान्छौँ।
अब हामी पढाउन जाने अब।
हजुरहरूलाई कुनै कलेजमा यसो टिकट चाहियो भने हाम्रो 18 जना लाभारिस छन्।
एकदम कम स्यालेरीमा नि पढाउने टिचर काम गरिदिन्छन्।
अनि जे अनुसार मजाले पचाउँछ।
अच्छा।
ल हेर्नुहोस् त मोमो खान जाने बाटो हाम्रो। Going, keep going, keep going. पसल हाम्रो ल पुरै पुरै प्याक रहेछ त है।
बाफ्रे, प्याक हेर्नु प्याक।
मोमो खाने पसल त पुग्यो, तर के गर्नु, भेज मोमै रहेनछ। भेजिटेरियन हुन नि गाह्रै छ केटोलाई। मैले चाहिँ चिकन मोमो एक प्लेट खाइहालेँ अनि हामी दोस्रो लोकेसनमा गयौँ। म यता मोमो सेलाउनलाई अलिकति पर्खेर बसेको, केटोले त सबै खाइसकेछ।
फर्किन लागेको अवस्था अब मोमो लिएर
साथीले दिदीलाई लगिदियो मोमो अनि मैले बहिनीलाई। हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ।
म चाहिँ अब सामाकोसी ओर्लिन्छु, प्रवीण चाहिँ अब आफ्नो घरतिर लाग्छ अब। ल यहीँ रोकिदिउँ साइडमा, म चाहिँ यहाँ गर्छु, तिमी चाहिँ जाऊ ल है। ल ल।
ल राम्रोसँग जाऊ है त। यो गाइस, म चाहिँ घर आइसकेको छु है। यस्तो जाम थियो कि कुरै छोडिदियो। हजुरलाई आजको भ्लग कस्तो लाग्यो होइन, कृपया सब्सक्राइब गर्नुहोला अनि यो च्यानललाई लाइक सेयर पनि गरिदिनु होला है। यस्तै हो। गोप्रो थिएन, नत्र म घरसम्म भिडियो खिच्दै आउँथेँ होइन। अब गोप्रो कुनै दिन किन्न सकिएछ भने बनाउँला मोटो भ्लगिङ पनि। हस् त, बाई बाई।